तपाईले हाम्रो YouTube channel share online media हेरिरहनु भएको छ। आज हामीले स्थानीय तह जुन प्रशासन समूह अफिसर शाखा अधिकृतको जुन बिज्ञापन गरेको थियो र त्यसको नतिजामा कति ठाउँमा खाली भएको छ पद, कतिवटा रिक्त कोटा भएको छ, हामीले त्यस सम्बन्धी जानकारी लिएर आएका छौँ। स्थानीय तहको प्रशासनतर्फको अफिसर जुन शाखा अधिकृत भन्ने गरिन्छ, त्यो शाखा अधिकृतको खाली ठाउँ कुन ठाउँमा कति कति क्षेत्रीय कार्यालय र कार्यालयहरूबाट लोकसेवा आयोगको कार्यालयमा रिक्त जुन अहिले खाली भएका छन्। महेन्द्रनगरबाट अफिसर शाखा अधिकृत 24 जना खाली भएको छ। यसै गरी जुम्लाबाट 16 जना खाली रहेको छ शाखा अधिकृतको नतिजा आउने क्रममा। र सुर्खेतबाट चाहिँ भर्खरै अस्ति आएको थियो यसको नतिजा 16 जनाको पद खाली भएको छ, कोटा खाली छ। फेरि जलेश्वरमा 67 जनाको कोटा खाली भएको छ। यसै गरी धनकुटामा 36 जनाको कोटा खाली भएको छ। यसै गरी इलाममा 15 कोटा खाली भएको छ। यो स्थानीय तह प्रशासन समूहतर्फको अफिसर शाखा अधिकृतको यो नतिजाले खाली भएका रिक्त पदहरू हुन्। यसै गरी अर्को रहेको छ खोटाङमा 6 जना खाली भएको छ। यसै गरी जम्मा जम्मी अहिलेसम्मको नतिजा अनुसार 180 जना 180 कोटा चाहिँ शाखा अधिकृतको खाली रहेको छ। यसरी हेर्दा यो नतिजामा पुनः 180 र बाँकी आउन क्रममा रहेका नतिजा हेरी पुनः लोकसेवा आयोगले स्थानीय तहले पुनः बिज्ञापन गर्नेछ। अब हामी भने तपाईलाई आज हाम्रो यो सूचना कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यस्ता विविध सूचनाहरू हामी लिएर आउनेछौँ लोकसेवा सम्बन्धी। अब यही कार्तिक 27 जुन बुधबार छ, शाखा अधिकृत प्राविधिक तर्फका जस्तै शिक्षा सेवाको विद्यालय निरीक्षक, त्यसपछि हेल्थका 9 र 8 तहका इन्जिनियरतर्फका र विभिन्न सेवातर्फका चाहिँ खुल्ने हामीले जानकारी पाएका छौँ। र कोटा पनि अलि बढी नै खुल्ने देखिन्छ। शिक्षातर्फमा पनि लगभग 100 को हाराहारीमा बिनी खुल्ने हामीले जानकारी पाएका छौँ। र अन्यमा चाहिँ र स्वास्थ्यतर्फमा 2500 खुल्नेछ। एकचोटि सरस्वती हामी पुनः भन्छौँ, खाली रहेको महेन्द्रनगरमा 24 कोटा, जुम्लामा 16, सुर्खेतमा 16, जलेश्वरमा 67, धनकुटामा 36 र इलाममा 15 र खोटाङमा 6 गरी जम्मा 180 पद खाली रहेको छ। हस्त, नमस्कार।